बागमती प्रदेश निजामती सेवा ऐन 2079 को बारेमा आजको भिडियोमा हामी छलफल गर्छौँ। भिडियोको टाइटलबाटै तपाईँले थाहा पाउनु होला, हामी चाहिँ बागमती प्रदेश विशेष कुराकानी गरिरहेका छौँ। बागमती प्रदेश निजामती सेवा ऐन 2079 मा भएका विशेष व्यवस्थाहरू होइन, यो ओरिजिनल पिडिएफ पाउँछ, तपाईँले ओरिजिनल पिडिएफ पनि हेर्न सक्नुहुन्छ। तर ओरिजिनल पिडिएफ धेरै लेन्दी, लगभग 120-21 पेजको भएकोले त्योबाट चाहिँ लोकसेवाले सोध्ने विशेष टपिक्सहरू होइन, योबाट अहिलेसम्म सोधिरहेका क्वेसनहरू होइन, त्यो हेर्दाखेरि अनि त्यसलाई चाहिँ सर्ट फर्ममा बनाएको नोट छ, यसलाई चाहिँ हामी हेर्छौँ। अब त्यो ओरिजिनल कुराहरू चाहिँ हामी त्यो धेरै डिटेलली हेर्नु छ भने त्यो लङ पिडिएफमै गएर हेर्न सक्छौँ। यसमा चाहिँ विशेष कुराहरू छ एकदम नोट टाइपको, यसलाई चाहिँ तपाईँले नोटको रूपमा हेर्न सक्नुहुन्छ भन्छु म चाहिँ होइन। हामीले चाहिँ कृषिसँग सम्बन्धित विषयवस्तुमा भिडियो सामग्रीहरू तयार गर्ने गर्छौँ। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अब ढिला नगरिकन आज हामी बागमती प्रदेश निजामती ऐनलाई सुरु गर्छौँ है त। सुरुमा त हामीले यो ऐन कहिले स्वीकृत भयो भनेर थाहा पाउनुपर्छ। बागमती प्रदेश निजामती सेवा ऐन 2079 भनेको 2079 साल फागुन 18 गते, 2079 11 महिना 18 गते यो चाहिँ स्वीकृत भएको छ होइन। अब यसमा भएका विशेष व्यवस्थाहरूलाई चाहिँ यहाँ हाइलाइट गरिदिएको छ, यो हेर्छौँ। त्यसपछि हामी अन्य कुराहरू जस्तै पदपूर्ति सम्बन्धी सरुवा कुराहरू, बढुवामा के के व्यवस्था छ, अनि विशेष व्यवस्थामा समावेशीकरणको कुराहरू के के छन्, विधा सम्बन्धी सबै कुराहरू सरस्वती हेर्नेछौँ है त। सुरुमा यहाँ हाइलाइट गरेका पोइन्टहरूलाई हामी नोटिस गर्छौँ। के भनेको रहेछ यसमा, प्रदेश निजामती सेवाको कुनै पद रिक्त भएमा सम्बन्धित कार्यालयको प्रमुखले रिक्त भएको 15 दिनभित्र सो जानकारी सम्बन्धित मन्त्रालयमा बुझाउनु पर्दछ भन्ने छ। अब कुनै पनि कार्यालयमा पद रिक्त भयो भने त्यसको जिम्मेवारी चाहिँ त्यो रिक्त पद सम्बन्धी जानकारी चाहिँ कार्यालय प्रमुखले रिक्त भएको 15 दिनभित्र चाहिँ सम्बन्धित मन्त्रालयमा बुझाउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो है त यो पोइन्टबाट। त्यसपछि छ सुरु नियुक्ति हुने कर्मचारीको हकमा 6 महिना र पुरुषको हकमा 1 वर्ष परीक्षणकाल तोकेको छ भन्ने छ। यो सुरुमा नियुक्ति भनेको चाहिँ अब जस्तै निजामती सेवामा हामी प्रवेश नगरेको कोही छ भने त्यो एउटा स्टुडेन्ट पढेको विद्यार्थी भर्खरै कुनै पहिलोपटक निजामती सेवामा प्रवेश गर्यो भने त्यसका लागि परीक्षणकाल भन्ने रहेछ। अब सुरुमा नियुक्ति हुने कर्मचारीको हकमा भन्ने छ। यो भनेको कस्तो भन्नेले परीक्षणकाल भन्ने हुन्छ होइन। यो चाहिँ पहिलोचोटि जस्तै सेवामा प्रवेश गर्दैछ कोही मान्छे भने पहिला कुनै पनि सेवा निजामती सेवामा प्रवेश गरेको छैन भने त्यसका लागि परीक्षणकाल भनेर तोकेको हुन्छ। परीक्षणकाल दुईवटा महिला र पुरुषको लागि छुट्टै छुट्टै समय अवधि छ। यसमा चाहिँ महिलाका लागि परीक्षणकाल 6 महिना हुन्छ भने पुरुषका लागि चाहिँ 1 वर्ष परीक्षणकाल तोकेको छ है त त्यो कुरा। त्यसपछि प्रदेश सचिवको कार्यकाल भनेको 5 वर्षको लागि हुन्छ। प्रदेश सचिवको कार्यकाल 5 वर्षको हुन्छ भनेर थाहा पाउनु पर्यो। त्यसपछि तहवृद्धि हुने पदभन्दा एक तह मुनिको पदमा 5 वर्षको सेवा अवधि पुरा गरी पछिल्लो 5 वर्षको अवधिमा 95% अङ्क पाएको हुनुपर्दछ भन्ने छ। यो तहवृद्धि हुनका लागि आफूभन्दा तल्लो तहको पदमा 5 वर्ष काम गरेको र पछिल्लो 5 वर्षको अवधिमा 95% अङ्क पाएको भनेको कार्य सम्पादन मूल्याङ्कनमा त्यसले 95% अङ्क पाएको हुनुपर्छ भन्ने छ है त यो। त्यसपछि अधिकृत 11औं तहको बढुवाका लागि एकवटा समिति हुन्छ जसको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हुन्छ भने सदस्य सचिव मुख्यमन्त्री मन्त्री परिषदको प्रशासन हेर्ने सचिव हुन्छ। जुन समितिमा 5 सदस्य सङ्ख्या हुन्छ र जुन समितिमा 5 डबल टाइपिङ भएछ। अब यो 11औं तहको बढुवाका लागि एउटा समिति हुन्छ होइन, जसको अध्यक्ष भनेको लोकसेवा आयोगको अध्यक्ष हुन्छ भने सदस्य सचिव मुख्यमन्त्री परिषदको प्रशासन महाशाखा हेर्ने सचिव हुन्छ भनेको छ। यसमा चाहिँ यो भयो होइन। त्यसपछि अधिकृत 9औं, 7औं र 5औं तहको बढुवाका लागि लोकसेवा आयोगले तोकेको व्यक्ति चाहिँ अध्यक्ष हुन्छ भने सदस्य सचिव भनेको मन्त्रालयको प्रशासन महाशाखा हेर्ने सचिव हुन्छ भन्ने छ। यसमा पनि 5 जना सदस्य सङ्ख्या हुने रहेछ। अर्को उपदानका लागि 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेमा काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब पाउँछ भनेको छ। अब उपदानका लागि 5 देखि 10 वर्ष सेवा गरेको छ भने आधा महिनाको तलब पाउने रहेछ, आखिरी आधा महिनाको तलब बराबरको होइन। अब 10 देखि 15 वर्ष काम गरेको भएमा आखिरी 1 महिनाको तलबको पाउँछ होइन उपदान स्वरूप होइन, यो भयो। त्यसपछि अर्को उपदानका लागि 15 देखि 20 वर्ष सेवा काम गरेको छ भने आखिरी महिनाको 1.5 महिनाको तलब पाउने व्यवस्था रहेछ। अब यसमा तिनवटा कुरा याद गर्नुपर्नेमा हामीले उपदानका लागि 5 देखि 10 वर्षको लागि आधा महिना बराबरको तलबको व्यवस्था छ होइन। त्यसपछि 10 देखि 15 वर्ष सेवा गरेको छ भने 1 महिना र 15 देखि 20 वर्षका लागि 1.5 महिनाको तलब पाउने व्यवस्था छ भन्ने कुरा भयो होइन, त्यो कुरा। त्यसपछि प्रदेश सरकारको मनोनीतमा कुनै पनि कर्मचारी 3 महिना बढी अवधिमा अध्ययन भ्रमणको लागि गएमा उक्त अवधिको न्यूनतम दोब्बर अवधि सेवा गर्नुपर्नेछ भन्ने व्यवस्था छ हैन। अब कुनै पनि कर्मचारी प्रदेश सरकारले मनोनित गरेर पठाउने रहेछ, त्यो कर्मचारी अध्ययन तथा भ्रमणमा गएमा हैन 3 महिनाभन्दा बढीको अध्ययन तथा भ्रमणमा गयो भने त्यहाँबाट फर्किसकेपछि न्यूनतम पनि दोब्बर समय अवधि चाहिँ त्यसले सेवा गर्नुपर्छ भन्ने छ हैन। त्यसले त्यो अध्ययन भ्रमण केही गरेर आउने बित्तिकै राजीनामा दिने छोड्ने भन्ने पाउँदो रहन्छ। त्यो अध्ययन भ्रमण वा केही गरेर आयो भने 3 महिनाभन्दा बढीको गरेको छ भने त्यसले दोब्बर अवधि चाहिँ सेवा गर्नुपर्ने रहेछ भन्ने छ है त यसमा। त्यसपछि आधिकारिक ट्रेड युनियनको चुनाव 3 वर्षमा हुन्छ, जसमा अधिकृत 8औं तह वा सोभन्दा कम तहको कर्मचारीले भाग लिन पाउँछन् र अनिवार्य अवकाशको उमेर भनेको 60 वर्ष छ भनेको छ। अब यो पनि अब एमसिक्यूमा सोध्न सक्ने क्वेसन हो यहीँबाट। अब त्यो के अरे आधिकारिक ट्रेड युनियनको चुनाव कति वर्षमा हुन्छ भनेर 3 वर्ष, यो त अहिलेसम्म सोधेको छैन, नसोध्न सक्छ होइन। तर यसमा चाहिँ अनिवार्य अवकाशको उमेर चाहिँ 60 वर्ष भनेर लेखाएको छ, यो कुरा भयो इम्पोर्टेन्ट। अब यो आधिकारिक ट्रेड युनियनमा अधिकृत 8औं तह वा सोभन्दा मुनिका तहका कर्मचारीले भाग लिन पाउँदो रहेछन् भन्ने कुरा थाहा पायौँ है त हामीले। यसरी चाहिँ यस्ता हाइलाइट कुराहरू हेर्नुपर्छ हामीले ऐनमा। अब त्यसपछि गएर अब अर्को कुरा, प्रदेश निजामती सेवा ऐनमा 7वटा सेवाहरू छन् होइन। प्रदेश निजामती सेवा ऐन दफा 4 मा व्यवस्था गरेका 7वटा सेवाहरू के के हुन् त नि? प्रदेश इन्जिनियरिङ सेवा, कृषि सेवा, प्रशासन सेवा, न्याय सेवा, प्रदेश वन सेवा, शिक्षा, स्वास्थ्य, 7वटा सेवा छन्। अब यसबाट सोध्छ प्रदेश निजामती सेवा ऐन, बागमती प्रदेश निजामती सेवा ऐनमा तलका मध्ये कुन चाहिँ सेवा छ, कुन चाहिँ सेवा छैन भनेर यस्तो टाइपको क्वेसन सोधिरहेको हुन्छ। यो इम्पोर्टेन्ट छ, यादै गर्नु पर्यो हामीले। कृषि अब याद गर्नलाई अब के अरे सिरिज टाइपको बनाउन सकिन्छ होइन, क्रमैसँग कृषि वनसँग जोड्ने, कृषि वन छ, कृषि वन स्वास्थ्य शिक्षा होला सायद, कृषि वन स्वास्थ्य शिक्षा 4वटा भयो, अनि इन्जिनियर 5वटा भयो, न्याय र प्रशासन सँगै याद गर्ने, न्याय र प्रशासन गरेर 7वटा भयो। कृषि वन स्वास्थ्य शिक्षा इन्जिनियरिङ प्रशासन र न्याय गरेर 7वटा सेवा छन् भनेर थाहा पाउनु पऱ्यो। अनि तह र पदको नाम भन्ने छ। तह कति तह भनेको 11औं, छैटौँदेखि 11औं तहसम्म हुँदो रहेछ। अधिकृतको 5वटा तह, के अरे 6वटा तह होइन, अधिकृत पदको 6वटा तह हुन्छ छैटौँदेखि 11औँसम्म भने सहायक स्तरको चाहिँ 4वटा पद छ, तहबिन, सहायक तेस्रो, चौथो र पाँचौँ गरेर 4वटा चाहिँ सहायक स्तरको तहमा छ भने। अब सहायक स्तरको तहमा कतिवटा पद हुन्छन् भनेर सोधेको छ होइन, 4वटा भनेर थाहा पाउनु पऱ्यो। कुन कुन हुन्छ भन्ने पनि थाहा हुनुपर्छ हामीलाई। तेस्रो, चौथो, पाँचौँ र तहबिन भन्ने हुने रहेछ भन्ने थाहा पाउनु पऱ्यो। अधिकृतको छ, अधिकृत छैटौँदेखि 11औँसम्म 6वटा छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। यो कुरा भयो होइन। अब प्रदेश निजामती सेवाको पदपूर्ति सम्बन्धी भन्ने छ, यो तालिका चाहिँ याद हुनैपर्छ होइन, यो तालिकाबाट सोधिरहेको हुन्छ। चौथो तहको के भन्दा यो तह छ होइन, कुन तहमा अनि कसरी चाहिँ पदपूर्ति हुन्छ भनेर हामीले थाहा पाउनुपर्छ। जस्तै खुल्ला प्रतियोगिताद्वारा कति पर्सेन्ट कोटा छुट्याएको छ होइन, गर्ने भ्याकेन्सी मध्ये त्यो, अनि अन्तर प्रतियोगितामा कति पर्सेन्ट कोटा छुट्याउने, अन्तर सेवा प्रतियोगितात्मक परीक्षाद्वारा कति, अनि यो बढुवाबाट 3टा छ नि, यो बढुवाको भित्र पनि आन्तरिक अन्तरसेवा प्रतियोगितात्मक परीक्षा भन्ने हुन्छ एउटा कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा, अर्को ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा भन्ने छ। यो कुनबाट कति पर्सेन्ट कोटापूर्ति हुन्छ भन्ने चाहिँ याद गर्नु पऱ्यो, कुन तहको फेरि है। जस्तै चौथो तहको अन्तरसेवा प्रतियोगितात्मक परीक्षाद्वारा 100% पदपूर्ति गर्ने भनेको रहेछ। अनि पाँचौँ तहको चाहिँ खुल्ला प्रतियोगिताद्वारा 100% पदपूर्ति गर्ने भनेको छ। छैटौँमा चाहिँ सबैको तह वृद्धि गर्ने भनेको छ है त, यो कुरा भयो। त्यसपछि सातौँमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा 50%, अन्तर तह प्रतियोगिताद्वारा 5 र कार्यक्षमता बढुवाबाट फेरि कार्यक्षमता मूल्याङ्कनद्वारा बढुवामा 20 र ज्येष्ठता कार्यक्षमता मूल्याङ्कन बढुवाद्वारा 25% भन्ने छ। यो तालिकाबाट पढ्ने चाहिँ यसरी हो। अब यसै गरी स्वास्थ्य सबैको पढ्नु पऱ्यो। अब स्वास्थ्यतर्फको परीक्षामा स्वास्थ्य सेवाको वा स्वास्थ्य सेवा बाहेकको भनेर सोध्न सक्छ। जस्तै यहाँ नवौँको हेरौँ होइन, प्रदेश स्वास्थ्य सेवा बाहेकको सेवा भनेको छ नि त। अब खुल्लाद्वारा 10%, अन्तर प्रतियोगिता 10 अनि 10 10 35 35 छ। यो रेसियो पनि याद गर्न सकियो, यो माथिको क्रम याद गर्न सकिन्छ भने 10 10 10 35 35 छ। प्रदेश स्वास्थ्य सेवा बाहेकको सेवा भन्ने छ है। फेरि यो आठौँ तहमा यो के अरे स्वास्थ्य बाहेक सबैको चाहिँ तहवृद्धि हुन्छ। अनि फेरि आठौँ तहमा स्वास्थ्यको चाहिँ फेरि 100% खुल्लाद्वारा पदपूर्ति हुन्छ। हो यस्ता कुराहरू हाइलाइट गरेर हामीले हेर्नुपर्छ, कुन तहमा कसरी कति पर्सेन्ट पदपूर्ति हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो है त। त्यो भयो। त्यसपछि अब यहाँ भनेको विशेष कुराहरू म हेर्छु मैले, के अरे उपदफा 1 मा के भनेको रहेछ भन्नाले उपदफा 1 बमोजिम चौथो तहको कर्मचारीको 5 वर्ष सेवा अवधि पुरा गरेपछि स्वत पाँच तहमा तहवृद्धि हुनेछ भन्ने छ। यसरी तहवृद्धि हुने पद स्वत सिर्जना हुनेछ, तर दफा 95 को खण्ड ख को उपखण्ड 1 बमोजिम सजाय पाएको कर्मचारीले 1 वर्षसम्म र उपखण्ड 2 बमोजिम सजाय पाएको भएमा अवधिभर र निलम्बन भएको अवधि तह वृद्धि गरिने छैन भन्ने रहेछ। यो चाहिँ याद गर्नु पर्यो है त। अनि माथि उल्लेखित प्रतियोगिता पदपूर्ति गर्ने अधिकृत नवौँ तहको पदको उम्मेदवार हुन सम्भावित विषयमा कम्तीमा स्नातकोत्तर तहको उपाधि हासिल गरेको सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय सेवा र अन्य कुनै सरकारी सेवाको अधिकृत स्तरको पदमा 5 वर्ष प्रचलित कानुन बमोजिम स्थापना भएको यो नवौँ तहको लागि चाहिँ अब स्नातकोत्तर भन्ने हुन्छ, मास्टर्स होइन। स्नातकोत्तर भनेको ब्याचलर भनेको स्नातक हो, स्नातकोत्तर भनेको मास्टर्स गरेको हुनुपर्दो रहेछ नौ तहमा तहवृद्धि हुनका लागि होइन। त्यसका लागि पनि अब अनुभव पनि चाहिने रहेछ। यो प्रदेश निजामती सेवा, स्थानीय सेवा, कुनै पनि सेवामा अधिकृत स्तरको पदमा चाहिँ 5 वर्ष अनुभव गरेको हुनुपर्ने रहेछ होइन। त्यसपछि संस्थाको अधिकृत स्तर वा सो सरहको पदमा कम्तीमा 7 वर्षको अनुभव भए मात्रै नौ तहमा वृद्धि हुने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। अर्को भनेको पाँचौँ वा छैटौँ तहको कुनै पद रिक्त भएमा पाँचौँ तह रिक्त मानी पदपूर्ति गरिनेछ भन्ने रहेछ। त्यसै सातौँ वा आठौँ तहको कुनै पद रिक्त भएमा सातौँ तह रिक्त मानी पदपूर्ति गरिनेछ भन्ने छ होइन। फेरि प्रदेश स्वास्थ्य सेवाको चिकित्सक र कृषि सेवा अन्तर्गतको पशु चिकित्सक बाहेक भन्नेमा छ है त यो। अनि त्यसपछि प्रदेश स्वास्थ्य सेवाको चिकित्सक र कृषि सेवा अन्तर्गतको पशु चिकित्सक आठौँ तहको रिक्त मानी पदपूर्ति गर्नेछ भन्ने छ। अनि नवौँ र दशौँ तहको कुनै पनि पद रिक्त भएमा नवौँ तह मानी रिक्त पदपूर्ति गरिनेछ भनेको छ। अनि 11औँ तहको पद रिक्त भएमा सोही तहको रिक्त मानी पदपूर्ति गरिनेछ भन्ने छ है त। यो बढुवा हुनेको पदमा चाहिँ अब त्यसलाई चाहिँ तल्लो तहको मानेर चाहिँ पदपूर्ति गर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ यहाँबाट। अब 11औँ तहको चाहिँ 11औँ तहको मानी पदपूर्ति गर्ने रहेछ। नवौँ र दशौँ तहको पद रिक्त भएमा नवौँ पदलाई रिक्त मानेर पदपूर्ति गर्ने। त्यसै गरी सातौँ र आठौँ तहको रिक्त भएमा सातौँ तहको रिक्त मानी पदपूर्ति गर्ने। फेरि स्वास्थ्य सेवा बाहेक है त, स्वास्थ्य सेवा र यो कृषि सेवातर्फको पशु चिकित्सकमा चाहिँ आठौँ तहको रिक्त मानी पदपूर्ति गर्ने व्यवस्था छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। यो कुरा भयो। त्यसपछि सरुवा सम्बन्धी व्यवस्था छ भन्ने, सरुवा सम्बन्धी विशेष व्यवस्था के रहेछ त्यो हेरौँ। दफा 26मा दिएको रहेछ। अधिकृत स्तरको 11औँ तह वा सो सरहका कर्मचारीको प्रदेश सरकारले सरुवा गर्छ भन्ने छ। अधिकृत स्तरको 11औँ तह वा सो सरहको कर्मचारी भनेको छ है। 11औँ तहको र सो सरहको सबै अधिकृतको भनेको छैन। अधिकृत तहको 11औँ वा सो सरहको कर्मचारीको सरुवा चाहिँ प्रदेश सरकारले सरुवा गर्नेछ भन्ने छ। त्यसपछि अधिकृत स्तर नवौँ र दशौँ तहको कर्मचारीको प्रमुख सचिवले सरुवा गर्नेछ भन्ने छ। अधिकृत नवौँ र दशौँको चाहिँ प्रमुख सचिवले गर्नेछ। त्यसपछि मन्त्रालय सरुवा प्रमुख सचिवले सरुवा गर्नेछ, मन्त्रालय सरुवा प्रमुख सचिवले गर्नेछ भन्ने रहेछ। अन्तर मन्त्रालय फेरि अन्तर मन्त्रालय वा एउटा कार्यालयबाट अर्को कार्यालय भन्ने नि थियो है, त्यस्तो खालको सरुवा चाहिँ प्रमुख सचिवले गर्छ। मन्त्रालय अन्तर मन्त्रालय सरुवा वा एउटा कार्यालयबाट अर्को कार्यालयमा गर्नु पऱ्यो भने प्रमुख सचिवले गर्छ। त्यसपछि मन्त्रालय अन्तर्गत आठौँ तहको कर्मचारीको सरुवा सम्बन्धी मन्त्रालयको सचिवले गर्छ। मन्त्रालय अन्तर्गतको आठौँ तहको कर्मचारीको सरुवा चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले गर्दछ। त्यसै गरी प्रदेश प्रशासन तथा लेखा समूहका कर्मचारीलाई आर्थिक मामिला त हेर्ने मन्त्रालयको सचिवले सरुवा गर्दछ है त। प्रदेश प्रशासन तथा लेखा समूहका कर्मचारीमा आर्थिक मामिला हेर्ने मन्त्रालयको सचिवले चाहिँ सरुवा गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। कसले सरुवा गर्छ, कुन तहको कर्मचारीलाई भन्ने होला। त्यसपछि पदपूर्ति सम्बन्धी विशेष व्यवस्था भन्ने छ। यो चाहिँ समावेशीकरणको कुरा हो। जस्तै प्रदेश निजामती सेवालाई समावेशी बनाउन दफा 8 को उपदफा 1 बमोजिम खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पदमध्ये 45% चाहिँ पद छुट्याई सो प्रतिशतलाई 100% मानी पदपूर्ति गरिनेछ भन्ने छ। यसमा चाहिँ अब अलग अलग कोटा छुट्याएको हुन्छ होइन, पिछडिएको भयो, अल्पसङ्ख्यक, महिला, आदिवासी यिनीहरूका लागि यो चाहिँ यो समावेशी कोटा कति पर्सेन्ट निर्धारण गरेको छ यो चाहिँ यादै गर्नुपर्ने कुरा होइन, रट्टा हान्नुपर्ने कुरा हो। यो महिलाका लागि चाहिँ 38% छुट्याएको छ, आदिवासी जनजातिलाई 35, दलितलाई 9, थारूलाई 5%, मधेसीलाई 4, अपाङ्गलाई 3, पिछडिएको क्षेत्रलाई 3, अल्पसङ्ख्यक समुदायका लागि 3% कोटा चाहिँ छुट्याएको छ है त। यो एनी how जसरी हुन्छ याद गर्नुपर्छ तपाईँले, एनी how तपाईँको आफ्नो ट्रिक कसरी हुन्छ। सबैभन्दा बढी चाहिँ महिलालाई चाहिँ 38% छ, आदिवासी जनजातिलाई 35 छ होइन, दलितलाई 9, थारूलाई 5, त्यसपछि मधेसीलाई 4, अपाङ्ग, पिछडिएको क्षेत्र र अल्पसङ्ख्यकलाई 3-3% छ भनेर याद गर्नु पर्यो। त्यसपछि गएर अब उम्मेदवार हुनका लागि योग्यता भनेको छ होइन, कस्तो कस्तो हुनुपर्छ उम्मेदवार हुनका लागि, योग्यता के के चाहिने रहेछ त नि। अब सहायक स्तर पाँचौँ तहको पदमा 18 वर्ष उमेर पुरा भएको भन्ने छ। सहायक स्तरको पाँचौँ, चौथो या त्योभन्दा तलको पदमा, अधिकृत बाहेक तलको पदमा भनौँ न, सहायक पाँचौँ त 18 वर्ष पुरा उमेर पुरा भएको हुनु पर्यो। त्यसपछि सहायक सातौँ तह वा सोभन्दा माथिको पदमा 21 वर्ष पुरा भएको हुनु पर्यो।
अनि त्यसपछि गएर उम्मेदवार हुनका लागि योग्यता भनेको छ, नभएको भनेको चाहिँ योग्यता त्यो हुन पाउँदैन भन्ने यसरी बुझौँ न हामीले होइन। अनि पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा 40 वर्ष भनेको छ। अब अहिले सङ्घीय निजामती सेवा ऐन विधेयक आएको छ होइन, अध्यादेश आएको छ, पुरा ऐन आउँदाखेरि त्यही उमेर यहाँ कुराहरू धेरै कुरा चेन्ज भएको छ। अहिले त हामी प्रदेशको पढ्दैछौँ, प्रदेशको जुन प्रदेशको परीक्षा दिन जाने हो त्यो प्रदेशको लिएर पढ्नुपर्छ हामीले निजामती ऐन। अब सङ्घको इक्जाम दिने बेला सङ्घको पढौँला है त आयो भने, त्यो कुरा भयो। त्यसपछि सङ्घ तथा प्रदेश लोकसेवा आयोगबाट नियुक्ति भएको कर्मचारी हकमा उमेर लाग्ने छैन भनेको छ। सङ्घ तथा प्रदेश लोकसेवा आयोगमा कतै पहिला नियुक्ति भइसकेको कर्मचारी छ भने स्थायी कर्मचारी उसको हकमा चाहिँ उमेर लाग्दैन भन्ने थाहा पाउनु पऱ्यो। त्यसपछि प्रदेश निजामती सेवामा नवौँ तहको पदका लागि खुल्ला प्रतियोगितामा 45 वर्ष उमेर ननागेको व्यक्ति हुनुपर्छ भनेको छ। यो चाहिँ 45 वर्ष पुग्नुपर्छ भन्ने हो। यो प्रदेश नवौँ तहको पदका लागि यो कुरा भयो। 45 वर्ष उमेर हक छ भन्ने हो, 45 वर्षभन्दा माथिकोले पाउँदैन, यो कुरा भयो त। अब पाँचौँ तहको लागि 18 वर्ष उमेर भन्ने हो, त्यो 21 वर्ष अधिकृतको लागि। अनि महिलाको हकमा चाहिँ 40 वर्ष हो, पुरुषको 35 वर्ष छ। अनि त्यसपछि यो अधिकृत नवौँ तहमा चाहिँ 45 वर्ष छ भन्ने थाहा पाउनु पऱ्यो। अब अनि बढुवाका लागि के छ, यो कार्यक्षमताको आधारमा हुने बढुवा छ नि, माथि हामीले पदपूर्ति गर्दाखेरि बढुवाद्वारा हुने भन्ने छ नि, त्यसमा चाहिँ कार्यक्षमताको आधारमा हुने बढुवा छ, त्यसमा 100 अङ्क हुन्छ होइन। त्यो 100 अङ्क चाहिँ कहाँ कहाँबाट प्राप्त गर्छ त भन्ने कुरा। कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 30, भौगोलिक क्षेत्रमा काम गरे बापत 16, शैक्षिक योग्यता बापत 12, तालिम बापत 2 अङ्क र जम्मा 100 अङ्क हुन्छ है त। यो सोधेको छ, कार्यक्षमताबाट हुने बढुवामा भौगोलिक क्षेत्रमा काम गरे बापत कति अङ्क दिइन्छ भनेर सोध्छ। अप्सनमा 40, 30, 16, 12 भनिदिन्छ। हामीले लाउनु पऱ्यो कति, 16 अङ्क भनेर है त। यो पनि रट्नुपर्ने कुरो हो, याद गर्नुपर्ने। कार्यक्षमता मूल्याङ्कन बापत 40, ज्येष्ठता बापत 30, भौगोलिक क्षेत्रमा काम गरे बापत 16, शैक्षिक योग्यता बापत 12, तालिम बापत 2, यसरी चाहिँ थाहा पाउनु पऱ्यो। अब कार्य सम्पादन मूल्याङ्कन भन्ने छ, दफा 36 मा रहेछ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने बढुवामा अब यो कसले कति अङ्क दिन पाउने भन्नेवाला हो कि। यो सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क भने 25 अङ्क सुपरिवेक्षकको हातमा हुन्छ। पुनर्अवलोकनकर्ताकोले दिन सक्ने अधिकतम भने 10 अङ्क हो होइन। पुनर्अवलोकनकर्ताले दिन सक्ने अधिकतम 10 रहेछ। अनि पुनर्अवलोकन समितिले दिन सक्ने अधिकतम भने 5 अङ्क। 25, 10 र 5 भन्ने छ। 25, 30, 40 अङ्क रहेछ। त्यो 40 अङ्कमा यो सुपरिवेक्षकले दिन सक्ने 25 भनेर याद गर्नु पर्यो, पुनर्अवलोकनकर्ताले दिने फेरि 10 र पुनर्अवलोकन समितिले दिनेको कति भने 5 अङ्क छ भन्ने छ। यहाँबाट पनि क्वेसन सोधिसकेको छ लोकसेवाले, सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो भनेर सोधेको छ। त्यही अप्सनमा हुन्छ 30, 25, 10, 5 भनेर। अब तपाईँले थाहा पाउनु पऱ्यो 25 अङ्क चाहिँ सुपरिवेक्षकले दिन पाउँछ भनेर है त। यो कुरा अब त्यसपछि आउँछौँ हामी अर्कोमा, तहवृद्धि सम्बन्धी व्यवस्था भन्ने छ। यसमा चाहिँ के के रहेछ त? तहवृद्धि हुने पदभन्दा एक तह मुनिको पदमा 5 वर्ष सेवा अवधि पुरा भएका पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत 95% अङ्क प्राप्त गरेका र देहाय बमोजिम न्यूनतम शैक्षिक योग्यता हासिल गरेका प्रदेश निजामती सेवाका कर्मचारीहरूलाई देहाय बमोजिमको सम्बन्धित सेवा समूह र उपसमूहभित्र तहवृद्धि गरिनेछ भन्ने छ है त। अनि हालको पद कुन पद, तहवृद्धि हुने तह र शैक्षिक योग्यता चाहिँ कति चाहिन्छ भन्ने कुरा याद गर्नु पर्यो। प्रदेश निजामती सेवा स्वास्थ्य सेवा बाहेकका लागि भन्ने छ। यो स्वास्थ्य सेवाको अलिकति छुट्टै हुन्छ, यो स्वास्थ्य सेवा बाहेकका लागि भनिदिएको छ सिधै। पाँचौँ तहले चाहिँ छैटौँमा तहवृद्धि हुन पाउँछ। यसका लागि सेवा समूह सम्बन्धित विषयमा कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा 12 कक्षा वा सोसर उत्तीर्ण गरे हुनुपर्दो रहेछ भन्ने छ। यो तहवृद्धि हुने पदभन्दा तल्लो तहको शैक्षिक योग्यता चाहिन्छ भन्ने हो। अनि सातौँ तहको आठौँमा हुनको लागि सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक उत्तीर्ण भनेको ब्याचलर पास गरे आउनुपर्छ आठौँ तहमा बढुवा हुनलाई सातौँले। अब नवौँ र तहबाट दसौँ तहमा हुनका लागि तहवृद्धि हुनका लागि सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक उत्तीर्ण भन्ने चाहिँ यो पनि स्नातक नै भयो हुने रहेछ है त। यो कुरा भयो। त्यसपछि अब अन्य व्यवस्था यसमा के रहेछ, प्रत्येक वर्षको साउन 1 गते र माघ 1 गते लागू हुने गरी तहवृद्धि गर्नुपर्नेछ भन्ने छ। यो तहवृद्धि भन्ने कुरा जतिखेर पाए त्यतिखेर गरिन्न नि साथीहरू, यो चाहिँ एउटा निश्चित समय हुन्छ। प्रत्येक वर्षको साउन 1 गते र माघ 1 गते लागू हुने गरी चाहिँ तहवृद्धि गर्छ भने त्योभन्दा अगाडि गर्ने रहेछ भनेर बुझौँ। साउन 1 गते र माघ 1 गते त्यो कुरा लागू हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि तहवृद्धिका लागि सेवा अवधि गणना गर्दा समायोजन हुनु पूर्व कायम रहेको सेवा समूहको सम्बन्धित समान श्रेणी वा तहमा कायम रहेको अवधि समेत गणना हुनेछ भन्ने कुरा थाहा पाउनु पर्यो। तहवृद्धि हुँदा त्यस्तो पद स्वत माथिल्लो तहको पदमा कायम हुनेछ। त्यसरी तहवृद्धि भएको कर्मचारी जुनसुकै कारणले सो पदमा नरहेमा त्यस्तो पद साबिकै तहमा कायम हुनेछ भनेको छ।
अनि उपदफा 1 बमोजिम तहवृद्धि गर्दा सम्बन्धित कर्मचारीले खाइपाई आएको तलबभन्दा घटी हुने भएमा खाइपाई आएको तलबमा भन्दा घटी नहुने गरी ग्रेड मिलान गर्नुपर्नेछ भनेको छ। अनि अधिकृत 10औं तहमा तहवृद्धि गर्दा प्रमुख सचिवले गर्दछ। तहवृद्धि कसले गर्छ भन्ने कुरा है त। अधिकृत 10औं तहमा तहवृद्धि गर्दा प्रमुख सचिवले गर्छ। अधिकृत 8औं र 6औं तहमा वृद्धि गर्दा सम्बन्धित कार्यालयको सचिवले गर्नेछ। यसरी गरिएको तहवृद्धिको जानकारी 15 दिनभित्र मन्त्रालय, प्रदेश किताबखाना र प्रदेश लोकसेवा आयोगलाई दिनुपर्छ भन्ने छ है त। त्यसपछि यस दफामा जुनसुकै कुरा लेखेको भए तापनि ऐन प्रारम्भ हुँदाका बखत प्रदेश निजामती सेवाको अधिकृत 7औं तहको पशु चिकित्सक पदमा कार्यरत कर्मचारी स्वत 8औं तहमा तहवृद्धि हुनेछ र यसरी तहवृद्धि हुने पद स्वत सिर्जना हुनेछ र साबिकको पद स्वत खारिज हुनेछ भन्ने छ। अनि अर्को कुरा भनेको उपदफा 1 बमोजिम तहवृद्धि गर्दा प्रत्येक आर्थिक वर्षको पौष र असार महिनामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सो कार्यालय अन्तर्गतका निकायमा कार्यरत कर्मचारीको हकमा प्रशासन महाशाखा हेर्ने सचिव तथा प्रदेशका अन्य मन्त्रालय, आयोग, निकाय वा सचिवालय र सो अन्तर्गतका निकाय कार्यरत कर्मचारीको हकमा सम्बन्धित सचिवले तहवृद्धि निर्णय गर्नुपर्नेछ भन्ने छ। सो प्रयोजनका लागि कम्तीमा 1 महिना अगावै सबै मन्त्रालयले आफ्नो वेबसाइटमा सूचना प्रकाशन गर्नुपर्नेछ भन्ने छ। त्यसको लागि 1 महिना अगावै मन्त्रालयले आफ्नो वेबसाइटमा सूचना प्रकाशन गर्नुपर्नेछ भनेको छ यो कुरा। अब ज्येष्ठता बापत अङ्कको भन्ने कुरा छ। ज्येष्ठता बापत अङ्कमा के रहेछ? अधिकृत स्तर तहको पदमा काम गरे बापत प्रत्येक वर्षको 3 अङ्कका दरले पाउँछ भन्ने छ। अनि सहायक स्तर तहको पदमा काम गरे बापत प्रत्येक वर्षको 3.75 अङ्कका दरले पाउँछ है त ज्येष्ठता बापत। यो भयो। अधिकृत तहको पदमा काम गरेपछि 3 अङ्कले पाउनु रहेछ प्रत्येक वर्ष 3 अङ्कको दरले। सहायक स्तरको कर्मचारीले चाहिँ बढी पाउनु रहेछ है त, 3.75 का दरले पाउँछ प्रत्येक वर्ष काम गरेको अङ्क है त। अनि भौगोलिक क्षेत्रको विभाजन भन्ने छ, यहाँबाट पनि क्वेसन सोध्न सक्छ तपाईँलाई। भौगोलिक क्षेत्र अनुसार त्यो यसले विभाजन गरेका जिल्लाहरू हुन्छन् विकटताको आधारमा। क भनेको एकदम धेरै विकट हो, ख भनेको अलिक कम, ग र घ भनेको अलिकति सुगम ठाउँहरू हुन् है त। अनि एकदम विकट क्षेत्रमा काम गऱ्यो भने बढी अङ्क पाइन्छ साथी हो। क वर्गमा काम गऱ्यो भने चाहिँ प्रत्येक वर्षको 5 अङ्क पाउँछ, ख वर्गमा 3.5 का दरले, अनि ग वर्गमा 3 अङ्क र घ वर्गमा 2.5 अङ्क। क ख ग घ भनेर याद गर्नु पऱ्यो। सबैभन्दा धेरै 5 रहेछ, त्यसपछि 3.5 अनि 3 र 2.5, 5, 3.5, 3 र 2, 2.5 भनेर यसरी याद गर्नु पर्यो। 2.5, 3.5, 3, 5.0 भन्ने छ, क ख ग घ वर्ग भनेर याद गर्नु पर्यो। त्यसपछि प्रदेश निजामती कर्मचारीले पाउने बिदाहरू र बिदाका किसिमहरू भन्ने छ। के के बिदाहरू पाउँदो रहेछन् यो हेरौँ हामीले। प्रदेश निजामती कर्मचारीले पाउने बिदाहरू भन्ने छ। बिदाहरूमा जस्तै भैपरि आउने तथा पर्व बिदा वार्षिक 12 दिन पाइन्छ। वार्षिक 12 दिन भैपरि तथा पर्व बिदा 6-6 दिन हुन्छ। भैपरि बिदा 6, पर्व दिन 6 गरेर 12 दिन छुटछुटै गर्ने भने। अनि घर बिदा भनेको वार्षिक 30 दिन पाइन्छ। यो भनेको 12 दिन काम गरे बापत एक दिन घर बिदा पाइने हो। महिनाको 2.5 दिन हुन्छ। अनि त्यसपछि गएर वर्षको चाहिँ 30 दिन हुन्छ। 180 दिनसम्म चाहिँ सञ्चित गरेर राख्न मिल्ने हो यो घर बिदा। त्यो भयो। बिरामी बिदा भनेको वर्षमा 12 दिन पाइने रहेछ बिरामी बिदा। अनि प्रसुति बिदा भन्ने छ। प्रसुति बिदा भनेको एक पटकमा 98 दिन, तर सेवा अवधिभर 2 पटक पाउँछ। यो कसले पाउने हो? महिलाले पाउने हो है त। त्यसपछि गएर प्रसुति स्याहार बिदा भन्ने छ। यो चाहिँ एक पटकमा 15 दिन, तर सेवा अवधिभर 2 पटक पाउने। प्रसुति स्याहार बिदा भनेको अब यो महिला कर्मचारी सुत्केरी भएमा पुरुष कर्मचारीले पाउने बिदा हो यो। अनि अध्ययन बिदा भन्ने छ 3 वर्ष पाइँदैछ। अछादार बिदा 3 वर्ष। मृत्यु संस्कार बिदा भन्ने चाहिँ 15 दिन पाउँछ। बेतलब बिदा भनेको चाहिँ 5 वर्ष। सट्टा बिदा भनेको एक दिन केही खुलाएको छैन। सट्टा बिदा भन्ने अब यो के रहेछ त? सट्टा बिदा भनेको हामी यहाँ हेर्छौँ। सट्टा बिदा भनेको चाहिँ अब सार्वजनिक बिदाको दिनमा काम गर्नुपर्ने कार्यालयमा कार्यरत कर्मचारीले बिदाको दिनमा काम गरे बापत पाउने बिदा भन्ने सट्टा बिदा हो है त। अब अतिरिक्त बिदा भन्ने चाहिँ यो चाहिँ अतिरिक्त बिदा भन्ने कस्तो भन्नाले स्वास्थ्य सेवामा हप्तामा 40 घन्टा बढी काम गर्नुपर्ने कर्मचारीले बढी समय काम गरे बापत अतिरिक्त सेवा बिदा पाउनेछ भन्ने छ। अनि त्यस्तो बिदा अर्को 3 महिनाभित्र पालो मिलाई लिन सक्नेछन् भन्ने हो है त। यो चाहिँ अब प्रदेश निजामती कर्मचारीले आचरण तथा सजाय सङ्घीय निजामती सेवा ऐन 2019 अनुसार रहेको छ भन्ने छ। यो सङ्घीय निजामती सेवा ऐनलाई आधार मानेर त्यो प्रदेश निजामती सेवा ऐनहरू बनाएको हुन्छ। एउटा सङ्घको निजामती ऐन तपाईँले राम्रोसित पढ्नु भएको छ भने त्यसलाई त्यही अनुसार चाहिँ प्रदेशको पनि हेर्न सक्नुहुन्छ। प्रदेशको कुनै कुनै कुराहरू जो जो चेन्ज भएको छ त्यसलाई अपडेट गर्ने, बाँकी कुराहरू त्यसरी चाहिँ कन्सेप्ट लिएर पढ्न सकिन्छ। यो भयो चाहिँ यो प्रदेश निजामती सेवा ऐनको भयो। स्थानीय सरकार सेवा गठन ऐनको लागि अब छुट्टै अर्को भिडियो बनाउँला, यो चाहिँ लेन्दी हुन्छ, लङ हुन्छ, 24 मिनट भइसक्यो। यो कुरा भयो त। तपाईँले ओरिजिनल पिडिएफमा गएर पनि हेर्न सक्नुहुन्छ। यो पढ्नुपर्ने कुरा चाहिँ यही हो, यहीबाट चाहिँ म्याक्सिमम् सोधिरहेको छ होइन। त्यही भएर चाहिँ हामीले यो चाहिँ हेऱ्यौँ होइन आजको भिडियोमा। अब यो नेक्स्ट भिडियोमा चाहिँ अब स्थानीय सेवा भन्नेवाला छ, त्यसबाट चाहिँ हामी कुराकानी गर्छौँ। आजलाई भिडियो यति नै भयो होइन। Thank you for watching भन्न चाहन्छु। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। त्यो चाहिँ अनलाइन प्लेटफर्मबाट चाहिँ हामीले फुर्सदको समयमा सदुपयोग गर्दै कृषि लोकसेवासँग सम्बन्धित विषयवस्तुमा भिडियो सामग्री तयार गर्छौँ। कृपया प्लेलिस्टमा गएर भिजिट गर्न सक्नुहुन्छ। विभिन्न प्रदेश विशेष, विषय विशेष एमसिक्यूहरू त्यसै गरी त्यो भिडियोहरू छन् होइन, त्यहाँ गएर हेर्नु होला। अनि पोस्टमा चाहिँ प्रत्येक दिनको दुईवटा एमसिक्यू भिडियोहरू आउँछ पोस्टमा, त्यहाँ गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। कृपया जोडिनु होला सब्सक्राइब गरेर भन्दै आजको भिडियोमा चाहिँ म चाहिँ बिदा हुन्छु। See you next video. Thank you for watching.